चाहिँ टालटुल गर्दै गरेको अवस्था। आज सबै फिनिसिङको काम रहेछ नि त्यसो भने होइन?
फिनिसिङको काम छ।
पानी जम्ने भाग यति
जति यो देखिएको छ नि, यति चाहिँ पानी जम्ने भाग।
आज म स्वाँ सुतेँ आज एकदम मस्त मन्द्र सुतेँ आज।
आज
यस्तो नि हो हजुर, यस्तो खुसी छु नि हामीहरू।
आज चाहिँ सुतेको भने त्यो निन्द्रा मजाले लाग्यो भन्ने कुरा।
आज त मजा निन्द्रा लाग्यो। मलाई अस्ति पनि भन्दै थिएँ, अब चाहिँ निन्द्रा लाग्ने भयो है भनेको थिएँ।
खाना चाहिँ यहाँ लगेर तल होटलमा खानिदिने
तल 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 होटलमा, त्यहाँ होटलमा कति खान्छ एउटाले? त्यही 200-300 त खान्छ। अब 4-5 त्यही 1500 2000 2500 खान्छ नि।
नारायणपटको जनता समाज एकदम मिल्ने मिनती श्रम गरौँ भन्ने मान्छे आएको। जसो उदाहरणको लागि 16को गोरु घरको मानिसहरूले टोयलेट दिएको थिएन, यहाँ चाहिँ टोयलेट पनि दिने, खानेकुरा पनि दिने, हातमारो पनि गर्ने, एकदम खुसी लाग्यो। मान्छे भनेको यस्तो हुनुपर्छ है।
भनेपछि श्रमदाता अन्य ठाउँमा जाँदाखेरि शौचालय टोयलेट सोइलेट पनि प्रयोग गर्न नदिने
एकदम नदिने, बिल्कुल नदिने। यहाँ चाहिँ आउनु गर्नु पानीदेखि लिएर अनेक सबै थोक फेसिलिटी दिने, व्यवस्थापन दिने।
व्यवस्थापन,
कसैले कोक ल्याइदिनुहुन्छ, कसैले खाना, कसैले पानी, कसैले वन जुत्ता, सिमेन्टमा काम गर्ने जतिलाई सबैलाई एक एक जोड जुत्ता हिजो भर्खर दिनुभयो।
पानी। स्थानीयले तपाईँको अनुमानमा कति जस्तो यहाँ खर्च गरे होलान्, कति लाख जस्तो खर्च गरे होलान् खाना लगायत अन्य कुरा सबै गरेर तपाईँको अनुमान?
ए हजुर
अब पछि सार्वजनिक त होला यो कुरो।
हजुर, त्यो हाम्रो त्यो छुट्टै हो, त्यो हाम्रो 3 लाख त यो 7,000 त हो कि।
हजुर,
खाना त उहाँहरूको इच्छाले त उयो घरकोले खुवायो 1-1.5 लाखको कतिको खुवायो हो कि। अनि ऊ तल त्यो तामाङ घरकोले 1 लाख दियो, अनि ऊ यो मास्टर इन्द्रजित बडाकोले दुई भाइ छोराले एक एक लाख, एक लाख, एक भाइ छोराले 1,05,000, एक भाइ छोराले 1 लाख गरेर 2,05,000, त्यहाँबाट 2 लाख, 3 लाख, 4 लाख, ऊ त्यो तल घरकोले 5 लाख, 5 लाख, अनि फेरि त्यो तल क्याप्टेनी बहिनीले 1 लाख गरेर 6 लाख, 6 लाख मैले देखेको है, त्यहाँभन्दा बढी पनि दियो होला अरूहरूले है। 6 लाख रुपियाँ चाहिँ तपाईँको उहाँहरूले छुट्टै खाना खुवाउनु लागि, त्यो खानाको लागि है, त्यो चाहिँ उहाँहरूले आफ्नो इच्छाले खुवाएको।
नेट देखिन्छ अहिलेसम्म। 6 लाख, अनि यता तपाईँहरूले 3 लाख छुट्टै, 6 3 9 लाख हो।
3 लाख त हामीले त सामग्री 9 लाख हजुर हजुर। अनि ठाकुर सिंहले 50,000 त्यो गर्दाखेरि 9.5 लाख, 9.5 लाख हजुर।
9,50,000, 9.5 लाख हो।
त्यस्तै त्यस्तै हामीले चाहिँ नेट देख्यौँ।
त्यति चाहिँ अहिले नेट देखिएको। ल, यो ड्रेनको काम सकिएपछि को अवस्था यस्तो छ। के छ दाजु यहाँ टालटुले?
पारा नमिलेको हुन्छ कि थोरै
ए हल्का त्यो।
होइन, यो हिजो अग्लोमा सबै चुहेर गएको।
ल, यसरी हाम्रो दाजु चाहिँ टालटुल गर्दै गरेको अवस्था।
ड्रेन त अब धरानमा यो पहिलो नै होला होइन, अरू ठाउँ त खै देखेको छुइनँ मैले यो खाले।
दर
दह्रो मात्रै होइन, यसको लाइफ त धेरै छ, एकदम राम्रो बनेको छ यो।
लाइफ चाहिँ लङ।
लङ, एकदम लङ लास्टिङ लाइफ छ, राम्रो। यो पहिलोचोटि नै होला धरानमा यस्तो आएको। उता हाम्रोतिर बनाउँदा त देखेको थिएँ मैले, 3टा मात्रै लगाएको थिएँ रड त, यहाँ त 16-17वटा छ।
रडै मात्रै।
रडै मात्रै।
तपाईँहरूको ठाउँमा भनेको कुन ठाउँमा भन्नु?
हाम्रो पर 15।
15मा।
यो त राम्रो बनाएछ नि एकदम। हिँड्नु त उता जङ्गल हिँडेको थियौँ।
हजुर।
अब सरले यहाँ मान्छे छैन आज
आज सबै फिनिसिङको काम रहेछ नि त्यसो भने होइन?
फिनिसिङको काम छ आज।
फिनिसिङ हुँदैछ, यसरी फिनिसिङ गरिँदैछ। तपाईँ नि आज यतै बस्नुभएछ त दाजु?
प्रेम भाइले नि बस्नु न दाजु यतै भनेर नि भन्नुहोस्।
क्यासपेट बन्छ। यहाँ चाहिँ पानी जम्ने भाग हो यति
पानी जम्ने भाग यति?
जति यो देखेको छ नि, यति चाहिँ पानी जम्ने भाग।
ल, यहाँ पानी जम्ने बनाउँदै हुनुहुन्छ आज हाम्रो प्रेम सरको चाहिँ यो नेतृत्वमा आज यो पानी जम्ने ठाउँ चाहिँ बन्दैछ यहाँनिर।
मसला चाहिँ अलिक मसला चाहिँ सुरु साह्रो मसला भन्नु ल। लाइन यहाँ त पुग्यो होइन।
म त घर हिँडेको गाडी भन्छ। मलाई माथिसम्म पुऱ्याउने व्यवस्था गर्नुपर्ने भयो। पानी आएको।
अहिले अब जेसिबी आउँदैछ।
हजुर
नमस्कार विशेष। अनि यो चाहिँ अब यहाँ पानीलाई ब्रेकडाउन गर्नुको लागि क्यासपेट बन्दैछ।
हजुर
यहाँदेखि त्यहाँसम्म लगेर त्यहाँदेखि यता घुमाएर अनि यहाँ यो बिटदेखि यो स्ल्याबको छेउसम्म चाहिँ लगभग 2.5 फुटको माथि हाइट 2.5 मिटर हाइट, 1.5 metre, 1 metre height, 1.5 metre down तल गरेर जम्मा 2.5 मिटरको चाहिँ ठुलो पानीलाई ब्रेक गर्नुको लागि डाइरेक्ट पानी तल नजाओस् भनेर चाहिँ यहाँ बनिँदैछ। अहिले अब जेसिबी आउँदैछ, जेसिबी लागेपछि आज खनेर आज यसको काम हुन्छ। अलिक ढिलो ढिलो चाहिँ भन्दैछ।
हजुर।
अनि यसपछि चाहिँ यो सकेपछि अनि माथि टपको हुन्छ। टपमा चाहिँ माथि यो बनिसकेपछि मात्रै यो पानी यतापट्टि लगाउँछ। अनि माथिबाट आउँछ पानी। लगभग अब 2-3 दिनमा सकिन्छ यो। अनि
भनेपछि यहाँ चाहिँ अब पहिले रोक्ने पानी, त्यसपछि
पानी रोक्ने अनि मात्रै त्यहाँबाट छिरेर जाने।
या
सिधै गयो भने चाहिँ अब यहाँ बाटो भत्काउँछ, यता ठुलो पानी आउँछ, यहाँ पानी जाने मुख सानो छ, त्यसले गर्दा चाहिँ यहाँ ब्रेकडाउन गरेर अनि फेरि स्लोमा फेरि छिरेर जानु पऱ्यो।
पानी चाहिँ यहीबाट मात्रै छिराउने।
यहीबाट छिर्ने अब ओभरफ्लो त हुन्छ नै पक्कै पनि।
ओभरफ्लो हुने सम्भावना देखियो।
तर यहाँबाट चाहिँ हुँदैन। अब यो ड्रेन उताबाट आएको ड्रेन छ, यताबाट नि आएको छ, दुईपट्टिबाटै ड्रेन छ। ड्रेनपट्टिबाट दुईपट्टिको साइडबाट चाहिँ ओभरफ्लो पक्कै हुन्छ, किनभने यहाँ सानो छ नि त, मुख पहिला सानो राखेको रहेछ। अब यसलाई चाहिँ यसको समस्या समाधान चाहिँ अहिले चाहिँ टेम्पोररी मात्रै काम हुन्छ। यो पिच बन्दै 50 फुटे बाटो बन्दैछ, यो पिच त बनिसकेको छ, अब नयाँ 50 फुटे मापदण्डमा पिच बन्दैछ।
यो पुतली लाइनको बाटो,
त्यति बेला चाहिँ यहाँ कलभर्ट बनेर ठुलो राम्रो बनेर जानुपर्छ, अनि मात्रै समस्या समाधान हुन्छ।
यो पुतली लाइनको बाटो चाहिँ भानुचोक, यो पुतली लाइन नारायण चोकको बाटो भनौँ 50 फुटै बनिसकेपछि चाहिँ त्यसलाई व्यवस्थापन गर्ने भन्ने रहेछ होइन।
हजुर,
भनेपछि अब यहाँबाट पानी ओभरफ्लो त भएर जाने नै भयो, सानो रहेछ नि होइन सर?
सानो छ। यदि यो पनि दुईवटा भइदिएको भए अलिक सहज हुन्थ्यो, तर एउटा मात्रै रहेछ। अब भइदिएको भए भनेर कुरा मिलेन, अब त बनाउनु पर्यो।
मिल्यो
त्यसले गर्दाखेरि यहाँ चाहिँ अब पानीलाई ब्रेक गरेर अनि मात्रै उँधोपट्टि पानी जान्छ। र यतापट्टि अब अस्ति शनिबार भनौँ न, आज दुई हप्ता हुँदैछ, त्यो पानी देख्दाखेरि चाहिँ यहाँ अट्दै
हो, अट्दैन हो।
नअट्ने पानी छ। अब बर्खाको सिजनमा पानी परिहाल्छ, तर त्यसलाई यो बाटोलाई सुरक्षा गर्नको लागि चाहिँ हामीले क्याप्चर गर्दैछ। अब त्यति भएपछि चाहिँ बाटोलाई चाहिँ असर गर्दैन, तर बिस्तारै ओभरफ्लो भएर चाहिँ जान्छ पक्कै पनि। यहाँ छेकेको ठाउँबाट चाहिँ जाँदैन, उतापट्टि अब ड्रेन त्यहीँ छ, उतापट्टि पनि ड्रेन त्यहीँ छ, त्यताबाट चाहिँ ओभरफ्लो हुने सम्भावना हुन्छ।
अब आज के के काम हुन्छ सर? यहाँ फिनिसिङको काम हो सर?
आज फिनिसिङकै कामहरू, अब सेटरिङको काठहरू छ, माथि स्ल्याबमा सेकन्ड लाउनु पर्ने छ, पानी जमाउनु पर्छ, सेटरिङहरू अब काठहरू धेरै छ, अब त्यो भेला गर्नुपर्छ। अनि जेसिबी आउने बित्तिकै चाहिँ यहाँ काम हुन्छ।
यहाँनिर काम हुन्छ। अब जस्तो यो यहाँनिर यस्तो पुरानो संरचना छ, यो पुरानो संरचनामा धेरै ढुङ्गाहरू रहेछन् क्या सर। अब यसलाई व्यवस्थापन गर्ने विषयमा के छ सर? अब अहिले के त्यस्तो
यो चाहिँ अहिले अब यो तत्कालै अहिले खनिँदैन, नखन्ने भएकोले अब जुन समयमा अब यो जहाँसम्म पिच बन्दा मात्रै यो खनिन्छ, खन्दाखेरि चाहिँ ढुङ्गा निकालेर छुट्याउनुपर्छ, नत्र भने चाहिँ अहिले नै अब डाङडुङ खन्ने होइन, डाङ खन्ने हो भने अहिले नै निस्किन्थ्यो, तर अहिले यो खनिँदैन अब त्यो जुन पिच बन्ने बेलामा चाहिँ निकाल्नुपर्छ, ढुङ्गा वेस्ट गर्न त मिलेन, यत्रो ढुङ्गा छ।
भनेपछि अब यो माथिको पानी चाहिँ यसरी अब कहिलेदेखि छोडिन्छ सर यतापट्टि?
यो पहिला एक नम्बरमा यो बन्नु पर्यो, यो बनिसके पछाडि त्यो माथि बन्छ, त्यो माथि बन्ने बित्तिकै लगत्तै आउँछ त्यहाँबाट, त्यहाँ 3-4 दिन त अझै लाग्छ यो।
पर हो लाग्छ। भनेपछि आज तपाईँ उता जङ्गलतिर जानु भएन, यतैतिर तपाईँ चाहिँ कतिजना?
अब
सिद्धिएको हो भाइ, सिद्धिएको माथि टुङ्ग्यो।
सिद्धियो, टुङ्ग्यो टुङ्ग्यो दाजु, टुङ्ग्यो।
माथि टुङ्गियो,
ए
जङ्गलतिर गइएन आज, अब यहाँ काम छ, त्यसले गर्दाखेरि अब सबै
हो
अहिले कहाँ हुँदैछ अहिले?
यो हेर्ने जिम्माहरू मेरै भएको कारणले गर्दा चाहिँ अब छोडेर हिँड्नु मिलेन।
जङ्गलतिर
अब यत्तिकै लथालिङ्ग पारेर हिँड्नु पनि मिलेन, पानीहरू आउँदाखेरि अब जति सक्दो छिटो सकौँ भन्ने हुन्छ हाम्रो पनि, त्यसले गर्दा होला चाहिँ टक्कै छिटो छिटो सक्नु पाए हुन्छ भन्ने।
हो हो। आज कतिजना यतातिर हुनुहुन्छ सर लगभग?
आज 10-15 जना माथि माथि कतिजना आउनु भएको छ, अब यहाँ देख्दा चाहिँ 10-15 जना जति त्यस्तै छ सर आजको कामहरू। आज भोलि यतै हुन्छौँ हामी।
आज भोलि तपाईँ यतै?
हजुर।
ल हवस् प्रेम सर, धन्यवाद।
जय श्रमदान।
जय श्रमदान।
अब एकदम आज चाहिँ त्यो पाइप पुर्नु जानुभयो उहाँ श्रमदाताज्यूहरू, यहाँ अब सकियो। हिजो बिदाबारी मैदारो गरेर अब यहाँनिर थोरै मिस्त्रीहरू हुनुहुन्छ। अनि हामी घर गाउँले यसो अलिअलि सरसफाइ कता कता के के हो हाम्रो प्रेमजीले के के लागु गर्ने भन्दै बसेको। हजुर
हो अब सक्यो।
हजुर सकियो हजुर, हामी एकदम खुसी। नारायण टोलवासी यस्तो खुसी छैन कि आमा आमा खुसीले त के भन्नु र, ऊ नै नआएको छ, उच्च उच्च खुसी छ एकदम। अब मेयर साहबलाई उच्च सम्मान छ, अनि यहाँको श्रमदाताज्यूहरूलाई उच्च सम्मान।
हजुर
वार्ड अध्यक्षज्यूहरूलाई सबैलाई है, यहाँ मद्दत दिने साथीहरू भाइहरू सबै पत्रकारज्यूहरू सबैलाई चाहिँ जो भित्रै आत्मादेखि उच्च सम्मान। अब यहाँ यो नारायण टोलवासीले मजाले सास फेरे, मजाले निदाउँछ सुखको साथ। अब यहाँ ढकन लगाएपछि झन् साह्रो झन् मग्न, ढकनमाथि हिँड्ने बाटो नि हुन्छ, यता पिच पनि भयो त यहाँ त नमुना टोल एकदम।
ओहो, भनेपछि अब पहिले अब रातभरि निदाउने अवस्था थिएन, पानी पऱ्यो कि
हजुर। ए तेरिका हामी आउँथ्यो, आयो कि त्यो घर ढोका उगारेर हेर्नु पर्थ्यो नि हौ हजुर, कता आयो कत्रो आयो भनेर। अनि त्यस्तो डर मर्दो हुन्छ नि हजुर, के गर्नु र। त्यो ड्रेनमा नअटेर उता अब वाल हुन्थ्यो हो कि, यता नि वाल हुन्थ्यो। अब उता उति जाने कुरो आएन। अनि पानी त गडङ यताबाट आउने गाडीहरू नि यहाँ आएर उभिएर यसो हेर्थ्यो र यहाँ तर्नु नसकेर उतै फर्केर जान्थ्यो। अनि उता आउनेहरू उतै फर्केर जान्थ्यो, अब तर्नु सक्दैन त। त्यस्तो थियो नि हजुर समस्या त, के भन्नु र, सानो समस्या थियो र यो अब हामी समस्याबाट मुक्त भयो हजुर।
पानी ठुलै जान्छ, तर अब यो माथि ढकन नलाउन्जेल चाहिँ अलिकति अब स्थानीय अलिकति जोगिनु पर्ने अवस्था होइन।
अलिकति बिस्तारै यो त भइहाल्छ नि, जोगिनुपर्छ। यस्तै फट्टा लाएर घरमा तर्ने, अलिक बाढी आउँदा अलिक जोगिने, अनि पछाडिबाट चाहिँ त्यो ढक्कन लगाएपछि त ढुक्कै नै। यो गणेशमान चोकबाट उँधो झारेर यस्तो ढक्कन लगाइदिनुहुन्छ, त्यहाँदेखि त ढुक्कै नगरले लगाइदिएपछि त ढुक्कै हुन्छ। अनि त्यहाँदेखि चाहिँ अब बजेट परेपछि यो पिच गर्नुहुन्छ अरे मेयर साहबले भन्नुभएको। पिच गर्दाखेरि उतापट्टिको 1.5-2 फुटको बनिन्छ के अरे नाला, ए त्यो ठेकदारले गर्छ, हामी श्रमले गर्नु पर्दैन भन्नुभएको छ। त्यहाँदेखि त हजुर के हो त्यो नमुना टोल, यो 36 फुटको बाटो, एकदम बाटो पनि 36 फुटको, यो 50 फुटको मापदण्ड भन्नुभएको छ कि नगरले।
हजुर।
तर अब यो 36मा कायम भयो हजुर, किनभने यत्रो दामी ड्रेन भत्काएर कहाँ सार्नु होइन।
ल
अब यो यत्तिकै 36मै कायम भयो, किनभने भित्री बाटो नि पऱ्यो।
पर
अब भानुचोक राजमार्गदेखि चाहिँ टच भएर आएको बाटो होइन, टच भएर आएको बाटो चाहिँ कुन हो भने पुतली लाइनको, यो धनकुटे रोडको, चतरा लाइनको। उहाँहरू चाहिँ त्यो बाटोहरू चाहिँ ठुलो हुनुपर्छ, किनभने 50को हुनु पऱ्यो। 50कोदेखि उभ्वैको हुँदा पनि ठिक छ त्यो, किनभने अब त्यहाँ त्यता पनि घर धेरै काटिएला, तर त्यो ठिक्कले राख्नु पऱ्यो। 50को चाहिँ मापदण्ड अनुसार छोड्नु पऱ्यो जनताले पनि, किनभने अब बाटो भनेको ठुलो विकास हो, ठुलो विकास हो नि हजुर, यो आफ्नो सम्पत्ति हो नि यो बाटो भनेको। त्यसो भएर हामी बाटो विरोधी, विकास विरोधी छौँ न भनेर 36 दिएको। 36मा लो हजुर भनेर। पहिला पनि म त किनेको घर हो कि यो हो, मैले त किनेको घर हो, लाउरेको घर किनेको। मेरो एक कथा थियो नि, के गर्नु दुई धुर बाटोलाई दिएँ भन्यो कि, अनि त्यसो भने त्यो घरमा बेच्नेले, अनि मैले किनेको चाहिँ मैले पनि दिनु पऱ्यो, छोड्नु पऱ्यो 36मा,
जाँदा
36मा छोड्नु पऱ्यो। छोड्दाखेरि मैले पनि अब दुई धुरै जस्तो गयो होला। अनि यसरी अब विकासको लागि विरोधी त हुनु भएन, जाउन् न आफ्नो जग्गा गएपछि हाम्रै जग्गाको मूल्य बढ्छ, राम्रो हुन्छ भनेर यहाँ दुईवटा नि तपाईँको नि ठुल्ठुलो टिप्पर, यताबाट एउटा टिप्पर उताबाट एउटा टिप्पर आयो भने यहाँ क्रस हुनुलाई यो बाटो मुस्किल पर्थ्यो, किनभने यो बाटो 20 फुट मात्रै रहेछ, कोही ठाउँ 19 फुट छ नापेको, अस्ति नाप्दाखेरि कोही ठाउँ 20 फुट छ, कोही ठाउँ 19 फुट छ है। अनि यो बाटो पनि अलिक गडबडी गडबडी रहेछ, एकुरेट रहेनछ। अनि दुईवटा क्रस हुनै मुस्किल पर्ने नि हो ठुल्ठुलो टिप्पर आयो भने त। अनि त्यस्तो बाटो हुनाले हामी है त्यो बाटो त ठुलै चाहिने रहेछ भनेर अनि हामीले एकदम खुसी आत्माले दिएको यो 36 फुटको।
हो। भनेपछि तपाईँको घर चाहिँ यहाँ यी हो?
हजुर यो हो, यो मेरो भाइको ठाकुर सिंह गुरुङ यो क्याप्टन हो।
हजुर हजुर।
उहाँ अहिले उहाँ यत्रै घर छ काठमाडौँ, उहाँहरूको छोराहरू सबै छोरा बुहारी युके नै छ। अहिले उहाँले चाहिँ धेरै सहयोग गर्नुभएको छ। समीरजीलाई फाल्टै 50,000 यहाँ बाटोको निर्माणको लागि दिनुभयो। त्यहाँदेखि यहाँ हामीले यो 7-7 हजार उठाउने गरेको थियो घर धुरी, के को लागि भन्दा अब मेरो साहबले त माग्नु भएको होइन, तर के को लागि भन्दाखेरि अब यस्तै काठको यस्तो तख्ता किन्ने, बटम किन्ने, तपाईँको बाँस किन्ने, अनि प्लाइ किन्ने, त्यसमा अलिकति हाम्रो बाटोभन्दा अलिकति मेन्टेन होस्, मेयर साहबलाई सजिलो होस्, आफ्नै विकासको लागि भनेर हामीले त्यसरी उठाएको। त्यो छुट्टै दिनुभयो यो ठाकुर सिंह क्याप्टेनले।
ए उहाँले?
त्यो छुट्टै दिएर 10 10,000 रुपियाँ मासु खुवाउनु है त्यो श्रमदातालाई मैदारको दिन भनेर छुट्टै दिनुभयो।
समीरजीलाई चाहिँ किन दिनुभएको त्यो
समीरजीलाई त्यो यो सामान किन्नु है भनेर दिनुभएको, यस्तै सामग्री किन्नु है भनेर।
यस्तै सामान? यो
अनि हामीले पनि त्यो 7,000 उठाएको 3 लाख रुपियाँ लु सामग्री किन्नु है भनेर हामीले छुट्टै दियौँ फेरि 3 लाख।
3 लाख।
अनि त्यो उहाँले 7,000 दिएको त्यही मध्येबाट त्यसरी नै दियौँ फेरि। उहाँले त फाल्टै दिएको नि 50,000 त समीरजीलाई, किन यही किन्नु है सामान, बलुवा अलिक किन्नुपर्छ कि गिट्टी नै किन्नुपर्छ कि यस्तै सामग्री किन्नुपर्छ कि भनेर दिनुभएको रहेछ क्या।
हो, भनेपछि स्थानीयले नि अब निकै खर्च गरे।
अनि यस्तो स्थानीय यस्तो चाहिँ मनले हुटुटी नगरले गरिदिन्छु भन्दा भन्दा पनि आफै आफै अझै अलिक अपुग पुग्छ कि अब नगरलाई अलिक हामीले अझै अलिक कच्चा पो बन्छ कि भनेर होला नि, पक्का बनोस् है भनेर झन् साह्रो। अनि सामान पनि ल्याइहाल्नुभयो, नयाँ नयाँ के जातिलाई पलाइ ल्याउनु भयो, नयाँ यस्तो काठ ल्याउनु भयो हो कि ल्याइहाल्नु भयो। अनि थुप्रै जोडे सामान पनि ल्यायो, हाम्रो लगायो माथिसम्म त्यो नयाँ सामानहरू। यी यस्तो पलाइ नै हो हजुर, नयाँ दामी पलाइको। तपाईँको एउटै मैले सोधेँ त्यो गुरुजीलाई, यो गोटाको कति पर्छ हौ गुरुजी भने, त्यो ल्याउनेलाई नि 3600 पर्दो रहेछ हौ भने, एउटालाई 3600 भनेपछि यहाँ हो। अनि त्यस कारणले हामीले अनि हट अलिअलि मद्दत गरौँ मेयर साहबलाई भनेर भन्नुभएको थिएन बिचरा उहाँ।
कति लगभग स्थानीयले तपाईँको अनुमानमा कति जस्तो यहाँ खर्च गरे होला, कति लाख जस्तो खर्च गरे होला खाना लगायत अन्य कुरा सबै गरेर तपाईँको अनुमान?
ए हजुर
अब पछि सार्वजनिक त होला यो कुरो।
हजुर, त्यो हाम्रो त्यो छुट्टै हो, त्यो हाम्रो 3 लाख त, यो 7,000 त हो कि।
हजुर,
खाना त उहाँहरूको इच्छाले त यो घरकोले खुवायो, 1-1.5 लाखको कतिको खुवायो हो कि। अनि ऊ तल त्यो तामाङ घरकोले 1 लाख दियो। अनि ऊ यो मास्टर इन्द्रजित बडाकोले दुई भाइ छोराले एक एक लाख, एक लाख, एक भाइ छोराले 1,05,000, एक भाइ छोराले 1 लाख गरेर 2,05,000 त्यहाँबाट 2 लाख, 3 लाख, 4 लाख, ऊ त्यो तल घरकोले 5 लाख, 5 लाख। अनि फेरि त्यो तल क्याप्टेनी बहिनीले 1 लाख गरेर 6 लाख, 6 लाख मैले देखेको है, त्यहाँभन्दा बढी पनि दियो होला अरूहरूले है। 6 लाख रुपियाँ चाहिँ तपाईँको उहाँहरूले छुट्टै खाना खुवाउनु लाग्यो, त्यो खानाको लागि है, त्यो चाहिँ उहाँहरूले आफ्नो इच्छाले खुवाएको।
नेट देखिन्छ अहिलेसम्म। 6 लाख, अनि यता तपाईँहरूले 3 लाख छुट्टै, 6 3 9 लाख भयो।
3 लाख चाहिँ हामीले त सामग्री 9 लाख हजुर हजुर। अनि ठाकुर सिंहले 50,000 त्यो गर्दाखेरि 9.5 लाख, 9.5 लाख हजुर।
9,50,000, 9.5 लाख।
त्यस्तै त्यस्तै हामीले चाहिँ नेट देख्यौँ।
त्यति चाहिँ अहिले नेट देखिएको।
तर त्यो उहाँहरूले 1-1 लाख त्यसरी दिएको चाहिँ त्यो खानाको लागि दिएको, किनभने उहाँहरूले चाहिँ दुःख गरेछ घाममा खाउनु, उहाँहरूले मासु भातै पुग्छ पुगोस् खाओस् भनेर उहाँहरूले दया उचितले दिएको, एकदम हृदयदेखि खुसी भएर।
मासु भातै खुवाउनु भनेर।
कोहीले आमाको नाम तिथि, आमाको तिथि परेको रहेछ कि उहाँ त्यो ठुलो घरकोले आमाको ठ्याक्कै तिथि नै परेको, त्यही बेला चाहिँ मौकामा खुवाएको, त्यसरी खुवाएको है। तर यहाँ यसरी दिएको चाहिँ होइन, खुवाएको। अनि उहाँहरूले पनि त्यस्तै त्यही तिथि के गरेर खुवाएको हो। उहाँ त्यो तामाङको पनि उहाँको पनि विचारले खुवाएको होला। अब त्यहाँ यहाँ वनन बाजेको छोराहरूले चाहिँ, बडाको छोराहरूले चाहिँ अब के उहाँहरूले नि त्यस्तै तिथि परेको छ कि न आमा बाबुको नामबाट हो कि न खुसीले हो, त्यसरी खुवाउनु भएको छ।
खुवाउनु।
त्यो चाहिँ त्यस्तो त्यस्तो छ हजुर, के गर्नु।
भनेपछि अब निन्द्रा लाग्यो भन्नु पर्यो सबैलाई।
ए स्वा सुतेँ आयो, म स्वा सुतेँ आज एकदम मस्त मन्त्र सुतेँ आज मैदारको दिन भनेर।
आज
यस्तो नि हो हजुर, यस्तो खुसी छु नि हामीहरू। धन्यवाद दिन्छु हाम्रो मेयर साहबलाई, हाम्रो साथीहरू सबैलाई, श्रमदाताज्यूहरू जहीँ जहीँबाट जुट्नु भएको छ। यसरी नै हो, हामी त्यस्तै मजाले श्वास सुत्नु पायो भने यो सबै सुत्यो, म मात्रै होइन, नारायण टोलवासी सबै, अनि सबै खुसी छु। आफू आफू चाहिँ त्यो छाडा मछाड गरेर चिसो खुवाउनु, मही खुवाउनु, अनि श्रमदाताज्यूहरूलाई खुसी पार्नु है। श्रमदाताज्यूहरू पनि हौ मन भएको धन भएको रहेछ हौ यो नारायण पथमा चाहिँ भनेर उहाँहरू पनि खुसी भएर कुरा गर्दै हुनुहुन्थ्यो।
खुसी भयो सबै। हो,
अनि यस्तो नि हजुर, के भन्नु र हजुर, हामी त यस्तै सारा संसार यहाँ यस्तै हामी एकजुट हुनुपर्छ, हामी धरानवासी एकजुट हुनु पर्यो। सारा नेपालै यस्तै होस् न हौ भन्छु म त। यस्तै भयो भने त हाम्रो देश त बनिन्थ्यो होला हौ, अलिकति के कातुली फेर्थ्यो होला जस्तो लाग्छ। तर के गर्नु, कोही कोही साथीहरू अब त्यस्तो गर्नु मान्नुहुन्न।
अब मेरो साहबले भन्नुहुन्छ एक घर एक श्रमदान एकजना आउनुपर्छ है भन्नुहुन्छ। अब यहाँनिर 2 लाख जनसङ्ख्या होला धरानमा है, तर आउँदैन त 50,000 पनि। त्यो अब कोही कोही बेला 2,000 1,000 त्यस्तै आउनुहुन्छ है। अनि मेरो साहबले भन्नुहुन्छ के हो यत्रो नपच्याएको, यत्रो श्रममा आयो, आउने आइराखेको छ, बाहिर बाहिरबाट, बाहिर नगर अन्य नगरपालिकाको आइराखेको छ, बारा नगरपालिका, इटहरी नगरपालिका, दमक नगरपालिका, कहाँ कहाँ त्यति मात्रै नभएर तपाईँको दार्जिलिङ, भुटान बाहिरदेखि चाहिँ ऊ एक ताल त उहाँदेखि आयो तपाईँको के अरे के अरे के पो भन्छ यो तपाईँको बर्मादेखि आयो, बर्मादेखि टिमै आयो, उहाँदेखि त्यत्रो खर्च गरेर उहाँ गाडी भाडा आफ्नै गाडी भाडा तिरेर आफ्नै खाएर यहाँ आएर श्रम गर्यो।
बर्मादेखि।
अनि यसरी श्रम गर्दाखेरि यो श्रमलाई चाहिँ सबैले बुझिदिए हुन्थ्यो जस्तो लाग्छ। बुझ्नु पनि पर्छ, देश बनाउनुलाई चाहिँ यो बुझ्नै पर्छ, सबै जो कोहीले पनि बुझिदिनु पर्यो, यसमा गर्नु पर्यो। अहिले त सबैतिर जुटेको पनि छ, मैले मोबाइलमा हेरेको काठमाडौँमा फोहोर टिप्नेको धुइरो हाम्रो हर्कले रेभुलेसन भने हाम्रो हर्क साम्पाङज्यूको रेभुलेसन त्यो टिम गठन गरेर पुरै कुनै कति टन फोहोर टिपेर चाहिँ सङ्कलन गरेर फ्याँक्यो। त्यस्तो त्यस्तो हो, यस्तो हुनुपर्छ देशमा। अनि देशले अलि काँचुली फेर्छ, नभएदेखि त ए त्यसले पो गर्छ कि मेले उसले पो गर्छ कि भन्यो भने त त्यो राम्रो हुँदैन। अनि मैले एउटा कुरा चाहिँ मैले मिडियामा बोलेको, यो अब यो घर भयो नि, यो घरको यो घर अगाडि यो नालामा होस् के होस्, घर वरिपरि त्यो घरले त्यो घर वरिपरि अगाडि पछाडि होइन, आफ्नो आफ्नो सफा गर्नु पर्यो। यस्तो यस्तो चाउचाउहरूको के के खोलहरू, यस्तो चाहिँ फुटीको, यस्तो चाहिँ पानीको यस्तो बोतलहरू भेटायो भने सबै टिपेर बोरामा हाल्ने, बोरामा हालेर नगर ट्र्याक्टर आउँछ हालिदिने हो। त्यसो गऱ्यो भने सहर अटोमेटिक सफा हुन्छ। त्यसो गर्नु पऱ्यो। नगरले राखेको छ कर्मचारी आएर झाडु लगाइहाल्छ नि, बडाइले टिपिहाल्छ नि भनेर त्यो होइन, आफै गर्नुपर्छ। त्यसो गऱ्यो भने चाहिँ अटोमेटिक सफा हुन्छ, तपाईँको विदेश जस्तै हुन्छ जस्तो लाग्छ हौ म। अनि मैले त्यो बोलेको पनि छु, त्यो गरिदिए त हुन्थ्यो नि जस्तो लाग्छ।
हो ल हवस् मामा, धन्यवाद विचारको लागि।
हस् हजुर हजुर हुन्छ हजुर, thank.
आज हाम्रो भाइ पनि यहाँनिर, अनि उता जङ्गलतिर गइएन,
आज जङ्गलतिर गएर यहाँ काम छोडेर हामी जाने स्थिति पनि आएन। नारायणपटको काम चाहिँ सकौँ भनेर एकदम लागि परिरहेको हुनाले यतै प्रेम सरको टोली यहीँ बसेको।
अनि के छ त, कस्तो लाग्यो त यहाँ? अब ड्रेन बन्यो, भाइ पनि अब सधैँ जसो खटिराखेको होइन,
एकदम राम्रो। नारायणपटको जनता समाज एकदम मिल्ने मिलती श्रम गरौँ भन्ने मान्छे आएको। जसो उदाहरणको लागि 16को गोरु घरको मानिसहरूले टोयलेट दिएको थिएन, यहाँ चाहिँ टोयलेट पनि दिने, खानेकुरा पनि दिने, हातोमारो पनि गर्ने, एकदम खुसी लाग्यो। मान्छे भनेको यस्तो हुनुपर्छ है।
जाँदाखेरि शौचालय प्रयोग गर्न नदिने, तर
एकदम नदिने, बिल्कुल नदिने।
यहाँ चाहिँ दे
यहाँ चाहिँ आउनु गर्नु पानीदेखि लिएर अनेक सबै थोक फेसिलिटी दिने, व्यवस्थापन दिने।
व्यवस्थापन।
हाम्रो सिद्धान्त भनेको 3 करोड 6 करोड 8 यो देश बनाऊँ भन्ने हाम्रो मेयर हर्कराज साम्पाङ राईज्यूको भन्ने छ। त्यस्तै यहाँको बासिन्दाले एकदम राम्रो लाग्यो, खुसी लाग्यो।
कसैले पोखरी दिनुहुन्छ, कसैले खाना, कसैले पानी, कसैले वन जुत्ता, सिमेन्टमा काम गर्ने जतिलाई सबैलाई एक एक जोड जुत्ता हिजो भर्खर दिनुभयो।
पानी
यहाँको त्यो अध्यक्ष यस्तै छ, काम गर्नु बाँकी छ 2-3 दिन भने पक्का काम कम्प्लिट भइसक्छ भन्ने असम्भव चाहिँ छ। मौसमले पनि साथ दिएको छ।
अहिलेसम्म दिएकै छ।
अर्को कवि पसन्द है म धरान सदा तपाईँहरूमा बिदा हुनु चाहे। नमस्कार सर, जय संविधान, जय हर्क साम्पाङ।
थुप्रै बाँकी नै छ। अब कहिले उ गर्ने हो, यो माथि जोडेको छैन होइन। अब नाली पो सक्यो त, जोड्नु त पऱ्यो, वल्लो र माथि त मुख मुख त जोड्नु पऱ्यो नि, यहाँ जोड्नु पऱ्यो, यहाँ खोल्नु पऱ्यो होइन।
पर हो।
अनि यो ड्रेन, यो पाइप कहाँबाट ल्याएछ यिनीहरूले?
आज यहाँका जनताहरू रातभरि सुते भनेर त्यहाँ हाम्रो एकजना स्थानीयले त भन्नुभयो, आज चाहिँ सुतेको भने त्यो निन्द्रा मजाले लाग्यो भन्ने कुरा।
आज त मजा निन्द्रा लाग्यो। मलाई अस्ति पनि भन्दै थिएँ, अब चाहिँ निन्द्रा लाग्ने भयो है भनेको थियो। गफ लाग्दा सब मरिमरि हाँस्दै थियो होइन, त्यो जोड्ने दिनमा है, अस्तिको दिनमा।
हो हो
अनि अब उनै भयो नि, अब हिजो अन्तिम हो पनि जस्तो लाग्यो हाम्रो मेयर साहबले होइन।
हजुर
अनि त्यति बेला अब ऊ पनि भयो। अब हामी अब यहाँ जस अब के अरे टोलवासी चाहिँ एकदम खुसी भयो, यहाँ एकदम खुसी। अब जे होस् बाटो बनिनु त अलिकति बाँकी नै छ है, र पनि अब यो जुन चाहिँ हामीलाई अब खोलाको ऊ नक्सा देखायो त्यो चाहिँ अलिक कम हुन्छ कि भन्ने आशा गरेको छौँ होइन।
छ। हो,
सायद हुन्छ होला, अब यति गरेर चाहिँ हुनैपर्छ,
यति गरेपछि आँटी नआँटी पानी त्यताबाट गइदियो भने पनि
हुनैपर्छ। अब त्यो गरिदियो भने चाहिँ अब हामीलाई त धेरै सुविधा भइगयो नि। अब अस्ति त तपाईँको सर्लक्कै अब यहीँ सबै कुद्ने हो, के गर्नु त, त्यस्तै यस्तै त्यस्तै छ
हो। अब यो पुरानो ड्रेनलाई पनि अब यहाँको ढुङ्गाहरू सफा गर्न होइन, पुर्ने कि यो ढुङ्गा निकाल्ने कि के छ यसको?
यहाँ गएर अब पुर्ने कुरा छ। अब पुर्ने होइन, पहिला अब यो उसलाई गर्छ होला होइन, निकालेर त्यो माटो पुर्छ होला। यो ढुङ्गा यहीँ माथि राख्दा कच्चा हुन्छ यो त, किन यो त सबै सडी पडिसकेको नि यो त।
हो, यसलाई फुत्त निकालेर
यसलाई फुत्न निकालेर यहाँ माटोले पुर्न पर्ने हुन्छ पछि, अब बाटो बनाउँदा पछि।
पछि अब यो होइन।
अब अहिले त के हुन्छ होइन, त्यही नै कुरा चाहिँ गरिरहेछन् हाम्रो यहाँ वडा अध्यक्ष र हाम्रो मेयर साहबले होइन।
हजुर
अब हेरौँ न के हुन्छ होइन।
हो,
अनि बाटो पनि हाम्रो 36 फुटको बाटो हो।
अब
अनि पोल पनि उता पश्चिमको पश्चिमको आफ्नै पोल, यता पूर्वको पूर्वको आफ्नै पोल होइन।
हो
त्यो यसरी बिचमा तारहरू चाहिँ नजोडाउने भनेर भनिरहेछ। अनि हाम्रो यो पिचको अब मोटाइ पनि के अरे झन्डै 4 इन्चको गर्ने भनेर यहाँ कुरा चलिरहेछ हाम्रो वडा अध्यक्ष र हाम्रो मेयर साहबको होइन। हेरौँ अब त्यसो गरियो भने यो त बाटो त एउटा नमुना बाटो नै हुने भयो हाम्रो यो एरियामा।
नमुना जस्तै यो बिजुलीको पोल चाहिँ के गर्ने भन्ने छ मामा यो?
अब बिजुली पोल चाहिँ तपाईँको अब यताको यतै यताको यतै यसरी बिचमा तार यसरी नजुडाउने, देख्नुहोस् तपाईँले होइन।
हो
त्यो यसरी वल्लोपल्लो नजुडाउने, आफ्नो आफ्नो पोल अनि आफ्नो आफ्नो ड्रेन, आफ्नो आफ्नो पोल।
होइन, यसलाई अलिक उतै सार्नु पर्यो होइन,
यसलाई अलिकति सार्छ होला, अब सार्छ कि यसैमा अब ड्रेन बनाएर त्यहाँ हिँड्ने बनाउँछ, त्यो चाहिँ अब थाहा छैन हौ। खास सार्नु पर्ने हो होइन, उता कुनामा सार्नै पर्ने हो। अब के गर्छ कुन त
ठुलो काम पछि अब बजेटले गर्ने रहेछ यो चाहिँ, यो जुन रोड चाहिँ होइन।
अब त्यही नै कुरा चाहिँ त्यही छ, कुरा चाहिँ त्यही छ।
अब
अब उही हाम्रो के जस्तो हुने भयो नि, के अरे हाम्रो पत्रकार भन्छ होइन, यो 16 नम्बरको 3-4 वर्ष रहेन बाटो, ल हो यो जनपद जस्तै हुने भयो।
हजुर हजुर रह्यो हो हो
तिनीहरूको ड्रेन त यतापट्टि बन्यो होइन, बाटो कहिले पिच हुँदैन।
हो।
होइन, हुन्छ होला यो वर्षै बजेटमा भन्ने सम्बोधन भन्ने छ होइन।
अब कुरा त त्यही छ होइन,
सम्बोधन गर्ने भनेपछि त गर्ने नै हिसाबले वडाध्यक्ष र मेयरै लागिहाल्नुहुन्छ होइन।
कुरा त त्यो छ। अब भनेअनुसारै भयो भने त ठिकै हो होइन।
हो
अब तर अब यिनीहरूको त यो भनाइ अर्को हुन्छ, काम अर्को हुन्छ। नेपालमा त हाम्रो त मेयर चाहिँ त्यो खालको छैन होइन, यसले झन् वचनहरूले राखिरहेका छन्।
हो हो।
अब हेरौँ न के हुन्छ।
ड्रेनको काम जस भइसकेको छ र अब यहाँनिर चाहिँ पानी कटाउनको लागि चाहिँ यहाँ निकै जोडबल गरिँदैछ।
उता जानु त, उतापट्टि अलिकति बुझ्ने जानु नि त्यहाँ।
यहाँ काटौँ, यो चोट नगला नला नि।
होइन,
होइन, अहिले निकाल्दा हुन्छ नि।
अहिले पर्दैन, त्यो अहिले चोट मात्रै लाग्छ। यहाँ अर्को बाँस ल्याउन,
यो नलाइदिनु, यो पनि नलाइदिनु।
बाँस ल्याउनु पर्छ नि अर्को।
भत्किन्छ होला नि त।
यसले पुग्दैन।
यो लगाइदिँदा के हुन्छ, एकछिनलाई भत्किन्छ होला नि त।
हुँदैन कि त्यसले केही थाम्दैन।
यो
बाँस ल्याउनु पर्छ क्या, बाँस।
ए बाँस कुट्ला
यो बाँस खोलौँ त, यो खोलौँ।
जा फेरि 24 एघार लिएर आउँछु म।
माथिबाट ल्याउन, जरा जरा दुई तिनवटा ल्याउनु।
24 एघार।
हो, त्यो तल
अब यता आउनुहोस्, यता यता।
एकछिन है, यो अलि अलि जम्मा गरौँ न, अलि जम्मा गरौँ यहाँ,
यहाँनिर यहाँ एउटा केले चाहिँ पिलाले
दुईटा झम्पल राख्नु पऱ्यो यहाँ।
यहाँ जम्मा
यहाँ टेक्न पर्ने भयो सबैले।
त्यसमा यो पनि राख्नु न बाँस, यो पनि राख्नु न त्यहाँ, राख्नु न दुईवटा बाँस
है त ल्याउनु।
यता माथिल्लोपट्टि राख्नु।
राख्नु है।
होइन यहाँनिर
हो ल, अलिक सटाएर सटाएर जम्मा गर, जम्मा गर।
त्यो सर्छ होला कि सर्दा बाँस
यहाँ आउनु न, टेक्न आउनुहोस् त, टेक्न
सर्दैन सर्दैन, समाउला त्यहाँ।
ल है,
यहाँ टेक्नु न।
ल है,
मुखबाट अलिकति उठाउनु नि।
बिस्तारै बिस्तारै।
यता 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 झम्पल चाहिँ झम्पल एउटा
जान्छ बिस्तारै बिस्तारै।
यता गयो, यता गयो।
ठुलो ए हात खान्छ है तपाईँको हात,
एउटा हात खान्छ है। बिस्तारै बिस्तारै
हातले जोगाउनु है, हात जोगाउनु है।
तपाईँ हात है
एकदम
त्यो अलिक जम्मा गर्नु, बाँस जम्मा गर्नु,
बा आयो आयो, जम्मै छ जम्मै छ।
राम्रो भयो है। पक्रै म यहाँबाट खेल्छु, नगर्नु है, बिस्तारै
बिस्तारै बिस्तारै बिस्तारै है।
यसरी धकेल्नु ल, यसरी धकेल्नु तपाईँले।
खोइ त्यो झेम्पल यहाँबाट हाल्नु, झेम्पल यहाँबाट।
सजिलो आइडियाबाट
आइडिया दह्रो आयो ल,
अहिले दोहोरो आयो नि,
हो,
त्यो त बोक्नै पर्छ भन्ने जस्तो थियो है।
हेर हेर।
छैन छैन,
यत्रो बिस्तारैसँग गइहाल्छ नि।
आयो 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 आयो।
अब त झर्दैन हौ,
आइगयो त अब त, बास भयो।
अब त झर्दैन हौ।
अब थोरै थोरै बाँस त बिस्तारै निकाल्नुपर्छ।
अब बाँस निकाल्नुपर्छ।
अलि उता लगेर
अब साइडमा के
यता ऊ राख्नुपर्छ कि बाँस निकाल्नुपर्छ?
होइन, ठाडो पार्ने होइन, ठाडो पार्ने निस्क्यो।
ठाडो पारेर निकाल्ने कि
पक्नु पक्नु एकछिन, के
होइन, ठिक छ।
होइन, ठाडो पार्दाखेरि अप्ठ्यारो हुन्छ, त्यत्तिकै निक्लिने।
अझै
थोरै अझै अझै थोरै, धेरै होइन, धेरै होइन।
ल
भयो लु भयो ल,
भयो है,
ल
भयो।
धेरै भयो क्या।
ल, अब सबैले ठाडो पार्नु ल, बाँस निकालौँ।
यता यता लु, यता पल्टाउ त।
यसरी निस्किन्छ हौ बिस्तारै।
एकछिन हात च्याप्छ, हात च्याप्छ, हात
पक्नु पक्नु,
होइन, यसरी निकाल्छ हातले, हात यसरी तिमी उचाल्छ यहाँनिर यसरी
यसलाई नि बिस्तारै टेकाउँछ यहाँ, त्यहाँबाट पनि पक्र्नु, हजुर टेकाउनु यसलाई बिस्तारै यता टेकाउँछ।
होइन, यसो कोल्टे पारेर बाँच्नु,
त्यही त, यसरी टेकाउनु न, यहाँ टेकाउनु पऱ्यो नि त, कसले पार्नु त
कोल्टे पार्नु
हात चाहिँ।
चोट नलागोस् है।
फटाफट।
बाँस निकाल छिटो।
निकाल्नु यो छिटो, अनि यता
सक्यो सक्यो, होइन पर्दैन पर्दैन पर्दैन, बिस्तारै छोड,
यो राख्नु परेन, हात खाँदैन।
छेउमा छेउमा राखौँ न।
बिस्तारै छोड। ल भयो भयो भयो, सक्यो।
बल पर
एकछिन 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 एकैछिन एकैछिन।
त्यसलाई नखुवाउनु है,
त्यसलाई नखुवाउनु है।
साइडमा नछोड्नु।
जोइन भइगयो नि यति भए। त्यो सानो उ राखिदिनुपर्छ हो त्यो ढुङ्गा।
पुल उधारो पनि गरौँ है,
पुल उधारमा भयो।
उधारो पनि भयो।
ल
ल अलि हल्लिन्छ कि एकपट्टि राख्छु नि। अब पुल
होइन, माटो होइन, ढुङ्गै राख, सानो ढुङ्गा टुक्रो हो त्यहाँ। अब त्यहाँनिर गिटी भरिदिन्छु म। अब यहाँ गिटी भरिदिन्छु दुईपट्टि भइहाल्छ।
सही भयो है।
यति
ल ल, शुभयात्रा है।
होइन यो
यहाँ खान्छ क्या यो।
हो त्यहाँनिर हालिदेऊ न सानो सानो ढुङ्गा अलि पर अलि उतापट्टि चाहिँ हो त्यहाँनिर थियो हो त्यहाँ।
अहिले गङ्गा सर आएर अहिले
त कलेज जान्छ कि डर आयो क्या बिहान कसैलाई तार दिन पर्ने हो कसैलाई के अनि म रेडी गरेको
सिकाउनु आँटेको।